मुगुको मुगुम कार्मारोङ गाउँपालिकाका सबै विद्यालय हिउँदे सिजनका 2 महिना पूर्ण रूपले बन्द हुने भए पनि यस वर्ष भने केही विद्यालय सञ्चालन भइरहेका छन्। महामारीले प्रभावित भएको पठनपाठन व्यवस्थित गर्न स्थानीय तहले विद्यालय सञ्चालन गरे पनि अत्याधिक चिसोका कारण विद्यार्थीहरू आगो तापेर अध्ययन गर्न बाध्य छन्। यहाँ रहेको आवासीय विद्यालयमा कक्षा 4 देखि 7 सम्म 250 भन्दा बढी अध्ययनरत छन्। विद्यालय निर्माण गरिएको स्थानमा मङ्सिरदेखि फाल्गुनसम्म घाम नपर्ने भएकोले प्रत्येक वर्ष यस अवधिमा पठनपाठन बन्द हुने गर्थ्यो। महामारीले विद्यालय बन्द हुँदा पढाइ प्रभावित भएकोले यो वर्ष हिउँदे सिजनमा पनि पढाउनु परेको प्रधानाध्यापक कुशल शाहीको भनाइ छ।
यो कोभिड-19कै कारणले पोहोर साल पनि हामीले कोभिड-19को कारणले मङ्सिर 18 गते विद्यालय खोल्नुपर्ने स्थिति आयो र अहिले पनि हामीले अस्ति भदौ 18 गते मात्रै विद्यालय खोलिया हुनाले हिउँदो चिसोको बिदा, अरू टाइम कोभिडको बिदा भयो भने त क्लासै सञ्चालन गर्न गाह्रो हुने भएकै कारणले पनि यस्तो चिसोमा हामीले क्लास लिन जे होस् बाध्य भयौँ।
चिसोको बेला दिनभर आगो तापेर पढ्नुपर्ने अवस्थाप्रति अभिभावक र विद्यार्थी यसो भन्छन्।
गाउँमा पढाइ धेरै राम्रो पनि हुँदैन। यहाँ अलि राम्रो होला भनेकन यहाँ पठायो। अब चिसो छ धेरै, चिसो धेरै छ। नातिनीलाई यता पढाउनु राम्रो होला भनेकन पठायो। म त यहाँ हेर्नु आयो।
हिउँदभर विद्यालयमा घाम नपर्ने भएकाले चिसोकै कारण पढाइमा बाधा नहोस् भनेर कक्षा सञ्चालन भए पनि दाउरा व्यवस्थापनमा समस्या भएको विद्यालयका सहयोगी बताउँछन्।
अब भान्साको भन्दा नि चिसोले गर्दा समस्या छ धेरै। अब बच्चाहरूको यहाँ घाम दिनमा 1 घन्टा लाग्ने भने धेरै राम्रो हुन्थ्यो हामीलाई। अब बाहिर आगो बाल्न, यहाँ पानी भात खाइसकेपछि बच्चाहरू थाल धुन जाँदाखेरि हात एकदम कठ्यारिने हुनाले हामी भान्सामा मान्छे कम भयो भने एक दुईजना त हामी दाउरा बनाउन मात्रै लाग्छ र कहिलेकाहीँ दाउरा ल्याएर आगो पनि बालिदिनुपर्छ बिहान पख।
महामारीका कारण पठनपाठन प्रभावित हुँदा गाउँपालिकाले विद्यालय सञ्चालनमा ल्याउनु राम्रो भए पनि अत्याधिक चिसोका कारण समस्या हुने गरेको अभिभावकहरू बताउँछन्।
यो 4 महिना 24 घण्टा घाम नदेखेर विद्यार्थीहरू आगो तापेर पढ्न बाध्य भएका छन्। जीवन सेजुवाल, AP1, ताखा, मुगु।